नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। प्रधानमन्त्री केपी शर्मा ओली 4 दिने औपचारिक भ्रमणका लागि आज चीन जानुभएको छ। चिनिया समकक्षी ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री ओली नेतृत्वको टोली चीनको राजधानी बेजिङ पुगिसकेको छ। यसपटक प्रधानमन्त्री भएपछि ओलीको यो पहिलो औपचारिक विदेश भ्रमण हो। प्रधानमन्त्रीको भ्रमण टोलीमा सरकारीतर्फ 46 र निजी क्षेत्रबाट 32 गरी 78 सदस्य सहभागी छन्। प्रधानमन्त्री ओलीले चीन भ्रमण गर्ने भएपछि भ्रमण पहिले भारतबाट सुरु नभएर चीन भन्ने प्रश्न पनि उठेको थियो। प्रमुख विपक्षी नेता पुष्पकमल दाहाल प्रचण्डले ओलीले भारतभन्दा पहिले चीन भ्रमण गरेर चाइना कार्ड खेलेको आरोप लगाउनु भएको थियो। यस विषयमा नेकपा एमाले खण्डन पनि गरेको थियो। यसैगरी चीन भ्रमण अघि चीन सरकारको महत्वाकांक्षी योजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI बारे कंग्रेस र एमाले बीच एकमत हुन पनि निकै लामो छलफल गर्नु पर्यो। नेपाली कंग्रेसका प्रमुख सचेतक तथा भ्रमण दलका सदस्य श्याम घिमिरेले भ्रमण द्विपक्षीय र नियमित भएको बताउनुहुन्छ। भ्रमणमा चर्चामा रहेको बीआरआई महत्वपूर्ण रहेको उहाँको भनाइ छ।
चीन भ्रमणका एजेन्डाहरू भन्नाले अब मुख्यतया द्विपक्षीय आपसी भ्रमण नै हो होइन। यस्ता भ्रमणहरू, राजकीय भ्रमणहरू तपाईँलाई समय समयमा भइ नै राखेको हो दुई छिमेकी मुलुकको बिचमा, र त्यस्तै एउटा नियमित भ्रमण पनि हो। र अब अर्को कुरा अब अहिले आइरहेको कुरा बीआरआई को कुरा महत्त्वपूर्ण छ। त्यसै गरी केही बाटाहरू र केही भौतिक विकासका कुराहरू पनि छन्। सँगसँगै चीनले केही अन्य क्षेत्रमा पनि, जस्तो कृषिका क्षेत्रमा, सञ्चारका क्षेत्रमा लगायतका धेरै क्षेत्रहरूमा उसले चाहिँ सहमति गर्ने गरेको छ।
गठबन्धनका दलबीच बीआरआई कार्यान्वयनमा मध्यमार्गी बाटो अपनाएर ओली चीन जानु भएको छ। बीआरआई कार्यान्वयनका सम्बन्धमा नेपाल चीनबीच हुने प्रस्तावित समझदारीका सम्बन्धमा कंग्रेसले प्रस्ताव गरेकै नाममा अन्तिम समयमा आएर सहमति जुटेपछि भ्रमण सफल हुने र चीन पनि सहमति अनुसार नै प्रक्रियामा जाने नेता घिमिरेले स्पष्ट पार्नुभयो। उहाँले बीआरआई अनुदानमै हुने स्पष्ट पार्नु भएको छ।
हामीले त एउटा कुरा त स्पष्ट नै गरेका छौँ, हामी ऋण लिन सक्दैनौँ, हामी ऋण लिन सक्ने अवस्थामा छैनौँ। त्यसैले हामीले जे गर्छौँ त्यो अनुदानमा मात्रै हुन्छ। त्यही नै हो। थुप्रै परियोजनामा चीनले सहयोग गरेको छ, त्यस्तै खालका सहयोगहरू पनि त हुन सक्छन्।
प्रधानमन्त्रीको भ्रमण टोलीमा धेरैजना राखियो भनेर आलोचना र टिप्पणी पनि भइराखेको छ। यही विषयमा नेता घिमिरेले खाने बस्ने सबै खर्च चीन सरकारले गर्ने भएकाले खर्चको हिसाबलाई हेरेर अनावश्यक टिप्पणी गर्न आवश्यक नरहेको तर्क गर्नुहुन्छ।
अब कुरा चाहिँ के छ भने अब 5-7 जनाको संख्या घटाउन सकिन्थ्यो होला, तपाईँलाई चाहिँ धेरै घटाउँदाखेरि यो सरकारी भ्रमण टोली त कहिले 40 जना जतिको त हो। त्यो खाने बस्ने व्यवस्था सबै चीन सरकारले गरेको छ। चार्टर विमान हो, जतिजना गए पनि खर्च त्यति नै भएको चार्टर विमान भनेपछि त्यसपछि त्यहाँ बस्ने खाने खर्च सबै चीन सरकारले गरेको छ।
चीन र नेपाल बीचको सम्बन्ध द्विपक्षीय हित र पारस्परिक लाभमा आधारित सम्बन्ध हो। नेकपा एकीकृत समाजवादीका नेता तथा पूर्व मन्त्री विरोध खतिवड़ाले प्रधानमन्त्रीको चीन भ्रमणमा भ्रमण दल ठूलो भएको टिप्पणी गर्नुहुन्छ। अन्य देशले दिने अनुदानलाई उहाँले भिक्षाको संज्ञा दिँदै अरूको भर पर्नुभन्दा आफू आत्मनिर्भर बन्नुपर्ने कुरामा जोड दिनुहुन्छ।
राजनीतिक आर्थिक अनेकौं पक्षमा सम्बन्ध विस्तार गर्न, मित्रता वृद्धि गर्न त्यसै सिलसिलाको यो पनि एउटा भ्रमण हो। एउटा क्लियर के बुझ्नुहोस् भने एकचोटि राजेश हमालले मैले भनेको सुनेको थिएँ, देशभित्र अनेकौं ठुल्ठुला फुर्ती लाउने, आकाशै हाँक्ने, एपोलो नै बनाउने जस्तो गफ गर्ने, तर जुन देशमा गए पनि जापान पुगे नि, भारत पुगे नि, चीन पुगे नि भिक्षा माग्ने भन्दा केही पनि छैन। त्यस कारणले चाहिँ नि हामीले फुर्ती लाउने भन्दा पनि आत्मनिर्भर हुनेतिर लाग्ने हो।
प्रधानमन्त्री ओलीको भ्रमणका क्रममा भोलि चिनिया समकक्षी च्याङले प्रधानमन्त्री ओलीलाई स्वागत गर्नुहुनेछ भने द्विपक्षीय वार्ता र हस्ताक्षर समारोह हुने कार्यक्रम छ। प्रधानमन्त्री ओलीको 4 दिने औपचारिक चीन भ्रमणमा नेपाल र चीनबीच कम्तीमा 8वटा समझदारी पत्र तथा सम्झौता पत्रमा हस्ताक्षर हुने भएको छ। प्रधानमन्त्री ओली र चिनिया समकक्षीबीच भोलि हुने प्रतिनिधिमण्डल स्तरीय द्विपक्षीय बैठकपछि दुई देशका प्रधानमन्त्रीको उपस्थितिमा MOU तथा सम्झौता पत्रमा हस्ताक्षर हुने भएको हो। चीनले 8 अर्ब 31 करोड़ रुपियाँ भन्दा बढी अनुदान सहायता उपलब्ध गर्ने सम्बन्धमा पनि सहमति हुनेछ। प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी चिनफिङलाई भेट गर्ने कार्यतालिका पनि रहेको छ। प्रधानमन्त्री ओली मंगिर 20 गते स्वदेश फर्कने कार्यतालिका छ।
यो हो नेपाली रेडियो नेटवर्क